नमस्ते, स्वागत छ। यदि तपाईँ लोकसेवा वा अन्य प्रतिस्पर्धात्मक परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने नेपालको संविधान बुझ्नु अनिवार्य छ। आज हामीले परीक्षामा सोधिन सक्ने 20 वटा अति महत्त्वपूर्ण प्रश्नहरू समावेश गरी यो पहिलो सेट तयार गरेका छौँ। अब समयको महत्त्वलाई ध्यानमा राख्दै ढिला नगरी फटाफट आजका प्रश्नतर्फ लागौँ। पहिलो प्रश्न रहेको छ, नेपालको संविधान कुन मितिबाट लागू भयो भनिएको छ। अप्सन रहेका छन् ए असोज 3 2072, बी रहेको छ कार्तिक 3 2072, सी माघ 1 2072, डी रहेको छ फागुन 1 2072। सही उत्तर कुन होला त अनुमान लगाउनुहोला। यसको सही उत्तर हुन्छ अप्सन ए 2072 असोज 3। नेपालको वर्तमान संविधान संविधान सभाबाट पारित भई विक्रम सम्वत 2072 साल असोज 3 गते देशभर लागू भएको हो। अर्को प्रश्नमा जाउँ। नेपालको संविधानमा महिलाको हक सम्बन्धी व्यवस्था कुन धारामा गरिएको छ भनिएको छ। अप्सन ए धारा 35, बी धारा 38, सी धारा 41, डी रहेको छ धारा 43। ल, कुन उत्तर सही होला अनुमान लगाउनु होला। यसको सही उत्तर हुन्छ अप्सन बी धारा 38। नेपालको वर्तमान संविधानको धारा 38 मा महिलाको हकलाई मौलिक हकको रूपमा स्पष्ट व्यवस्था गरिएको छ। अर्को प्रश्नमा जाउँ। संविधानमा कति भाग धारा र अनुसूची रहेका छन् भनिएको छ। एमा रहेको छ 35 भाग 308 धारा 9 अनुसूची, बीमा भनिएको छ 39 भाग 36 धारा 8 अनुसूची, सीमा भनिएको छ 30 भाग 307 धारा 7 अनुसूची, त्यस्तै डी रहेको छ 20 भाग 279 धारा 6 अनुसूची। कुनमा होला त गेस गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन ए 35 भाग 308 धारा 9 अनुसूची। नेपालको वर्तमान संविधानमा जम्मा 35 भाग 308 वटा धारा र 9 वटा अनुसूची रहेका छन्। अब अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भन्ने व्यवस्था कुन मौलिक हक अन्तर्गत पर्दछ भनिएको छ। अप्सन रहेका छन् ए सम्मानपूर्वक बाँच्न पाउने हक, त्यस्तै बी स्वतन्त्रताको हक, सी रहेको छ समानताको हक, त्यस्तै डी रहेको छ न्याय सम्बन्धी हक। ल, कुन उत्तर सही होला त अनुमान लगाउनुहोला। सही उत्तर हुन्छ अप्सन ए सम्मानपूर्वक बाँच्न पाउने हक। नेपालको संविधानको धारा 16 मा सम्मानपूर्वक बाँच्न पाउने हकको व्यवस्था गरिएको छ। साथीहरू, परीक्षाको दृष्टिकोणले यो निकै महत्त्वपूर्ण छ, त्यसैले धारा 16 लाई विशेष रूपमा याद गरिराख्नुहोला। ल, अब अर्को प्रश्नमा लागौँ। नेपालको संविधानमा सूचनाको हक सम्बन्धी व्यवस्था कुन धारामा गरिएको छ भनिएको छ। ए रहेको छ धारा 25, बी धारा 27, सी रहेको छ धारा 29, डी रहेको छ धारा 31। ल, सही उत्तर कुन होला त? यसको सही उत्तर हुन्छ अप्सन बी धारा 27। प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारका विषयको सूचना माग्ने र पाउने हक धारा 27 मा व्यवस्था गरिएको छ। ल, अर्को प्रश्नमा जाउँ। नेपालको संविधानमा नागरिकको कर्तव्य सम्बन्धी व्यवस्था कुन धारामा गरिएको छ भनिएको छ। ए धारा 35, बी धारा 38, सी धारा 41, डी रहेको छ धारा 48। ल, फटाफट अनुमान लगाउनुहोला कुन उत्तर सही हुन्छ भनेर। ल, यसको सही उत्तर हुन्छ अप्सन डी धारा 48। नेपालको संविधानको धारा 48 मा नागरिकका चारवटा मुख्य कर्तव्यहरूको व्यवस्था गरिएको छ। ल, अर्को प्रश्नमा जाउँ। नेपालको वर्तमान संविधानको पहिलो संशोधन कहिले भयो भनिएको छ। ए 2072 6 महिना 13 गते, बी 2072 11 महिना 16 गते, सी 2073 4 महिना 3 गते, डी रहेको छ 2073 8 महिना 3 गते। ल, सही उत्तर गेस गर्नुहोला। ल, यसको सही उत्तर हुन्छ अप्सन बी 2072 साल 11 महिना 16 गते। नेपालको संविधानको पहिलो संशोधन विक्रम सम्वत 2072 साल फागुन 16 गते भएको थियो। ल, अब अर्को प्रश्नमा लागौँ। नेपालको संविधानमा कतिवटा मौलिक हकहरू रहेका छन् भनिएको छ। ए रहेको छ 28, बी 31, सी रहेको छ 33, डी रहेको छ 35। ल, सही उत्तर अनुमान लगाउनुहोला। सही उत्तर हुन्छ अप्सन बी 31 वटा। नेपालको संविधानको भाग 3 मा धारा 16 देखि 46 सम्म जम्मा 31 वटा मौलिक हकको व्यवस्था गरिएको छ।
अब अर्को प्रश्नमा लागौँ साथीहरू। नेपालमा हालसम्म कतिवटा संविधानहरू जारी भएका छन् भनिएको छ। ए रहेको छ 5वटा, बी रहेको छ 6वटा, त्यस्तै सी रहेको छ 7वटा, डी 8वटा। ल, सही उत्तर अनुमान लगाउनुहोला। सही उत्तर हुन्छ अप्सन सी 7वटा। नेपालमा हालसम्म 7वटा संविधानहरू जारी भएका छन् र वर्तमान संविधान नेपालको इतिहासकै सातौं संविधान हो। अर्को प्रश्न रहेको छ, नेपालको संविधानमा सामाजिक न्यायको हक सम्बन्धी व्यवस्था कुन धारामा गरिएको छ भनिएको छ। ए रहेका छन् धारा 35, बी धारा 38, सी रहेको छ धारा 42, डी धारा 43। अनुमान लगाउनुहोला साथीहरू, यसको सही उत्तर कुन हो भनेर। ल, यसको सही उत्तर हुन्छ अप्सन सी धारा 42। नेपालको संविधानको धारा 42 मा सामाजिक न्यायको हकलाई मौलिक हकका रूपमा सुनिश्चित गरिएको छ। ल, अब अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, नेपालको संविधान अनुसार तलका मध्ये कुन चाहिँ मौलिक हक अन्तर्गत पर्दैन भनिएको छ। अब कुन हक पर्दैन त साथीहरू? अप्सन रहेका छन् ए बालबालिकाको हक, बी महिलाको हक, सी रहेको छ युवा युवतीको हक, डी रहेको छ सञ्चारको हक। ल, अब कुन हक पर्दैन अनुमान लगाउनुहोला। ल, यसको सही उत्तर हुन्छ अप्सन सी युवा युवतीको हक। बालबालिका, महिला र सञ्चारको हक मौलिक हक हुन्, तर युवा युवतीको हक भनेर छुट्टै मौलिक हकको व्यवस्था संविधानमा गरिएको छैन। ल, अर्को इम्पोर्टेन्ट प्रश्न रहेको छ, नेपालको पहिलो संविधानको नाम तलका मध्ये कुन हो भनिएको छ। ल, अप्सनमा दिएका छन् नेपालको अन्तरिम शासन विधान, बी नेपाल अधिराज्यको संविधान, सी नेपालको संविधान, डी नेपाल सरकार वैधानिक कानुन। ल, कुन होला त? यसको सही उत्तर हुन्छ अप्सन डी नेपाल सरकार वैधानिक कानुन। नेपालको पहिलो संविधान नेपाल सरकार वैधानिक कानुन 2004 हो, तर यो संविधान घोषणा भए पनि कार्यान्वयन वा लागू हुन सकेको थिएन। ल, अब अर्को प्रश्नमा जाउँ। नेपालको राष्ट्रपति हुन कम्तीमा कति वर्ष उमेर पुरा भएको हुनुपर्छ भनेको छ। Option A 40, be 35, C 45, D 50। ल, कुन उत्तर सही होला त साथीहरू? अनुमान लगाउनुहोला। सही उत्तर हुन्छ अप्सन सी 45। सङ्घीय कानुन बमोजिम राष्ट्रपतिको पदको उम्मेद्वार हुनका लागि कम्तीमा 45 वर्ष उमेर पुरा भएको हुनुपर्दछ। साथीहरू, तपाईको सहजता र स्पष्ट बुझाइका लागि हामीले प्रत्येक प्रश्नलाई सरल व्याख्यासहित प्रस्तुत गरेका छौँ। यदि यो सामग्री उपयोगी लागेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन अन गर्न नबिर्सनुहोला। अब लागौँ अर्को प्रश्नतर्फ। नेपालको संविधान अनुसार अवशिष्ट अधिकार कसले प्रयोग गर्छ भनिएको छ। अप्सन ए राष्ट्रपति, बी रहेको छ सङ्घीय संसद, सी सङ्घ, डी रहेको छ प्रदेश र स्थानीय तह। ल, कुन उत्तर सही होला अनुमान लगाउनुहोला। सही उत्तर हुन्छ अप्सन सी सङ्घ। संविधानमा स्पष्ट नतोकिएको वा साझा सूचीमा नपरेको अवशिष्ट अधिकार सङ्घ वा केन्द्र सरकारमा निहित रहन्छ। अर्को प्रश्नमा जाउँ। नेपालको संविधानमा स्थानीय तहको अधिकार सूची कुन अनुसूचीमा उल्लेख गरिएको छ भनिएको छ। ए अनुसूची 5, बी अनुसूची 6, सी अनुसूची 7, डी रहेको छ अनुसूची 8। ल, सही उत्तर अनुमान लगाउनुहोला। यसको सही उत्तर हुन्छ अप्सन डी अनुसूची 8। नेपालको संविधानको अनुसूची 8 मा स्थानीय तहको एकल अधिकार सूचीको व्यवस्था गरिएको छ। अर्को प्रश्नमा जाउँ। नेपालको संविधान अनुसार आर्थिक नीतिका तीन खम्बा के के हुन् भनिएको छ। अप्सन रहेका छन् ए सार्वजनिक, निजी र सहकारी क्षेत्र, बी कृषि, औद्योगिक र सेवा क्षेत्र, त्यस्तै सी रहेको छ सार्वजनिक, निजी र गैर सरकारी क्षेत्र, डी रहेको छ माथिका कुनै पनि होइनन् भनिएको छ। ल, अब कुन होला त अनुमान लगाउनुहोला। यसको सही उत्तर हुन्छ अप्सन ए सार्वजनिक, निजी र सहकारी क्षेत्र। अब अर्को प्रश्न रहेको छ, नेपालको संविधानमा प्रदेशको अधिकार सूची कुन अनुसूचीमा उल्लेख गरिएको छ भनिएको छ। अप्सन ए अनुसूची 5, बी अनुसूची 6, सी अनुसूची 7, डी रहेको छ अनुसूची 8। ल, सही उत्तर अनुमान लगाउनुहोला। सही उत्तर हुन्छ अप्सन बी अनुसूची 6। नेपालको संविधानको अनुसूची 6 मा प्रदेशको एकल अधिकार सूचीको व्यवस्था गरिएको छ। अब अर्को प्रश्नमा जाउँ। नेपालको संविधानमा देहाएका मध्ये कुन राजनीतिक प्रणाली अङ्गीकार गरिएको छ भनिएको छ। ए सङ्घीय शासन प्रणाली, बी बहुदलीय शासन प्रणाली, सी रहेको छ संसदीय शासन प्रणाली, डी राष्ट्रपतीय शासन प्रणाली। ल, सही उत्तर अनुमान लगाउनुहोला। सही उत्तर हुन्छ अप्सन सी संसदीय शासन प्रणाली। नेपालको संविधानले सुधारिएको संसदीय शासन प्रणालीलाई पूर्ण रूपमा अङ्गीकार गरेको छ। ल, अर्को प्रश्नमा जाउँ। नेपालको कार्यकारिणी अधिकार कसमा निहित रहने व्यवस्था छ भनिएको छ। अप्सन ए राष्ट्रपति, बी प्रधानमन्त्री, सी रहेको छ सङ्घीय संसद, डी रहेको छ मन्त्री परिषद। ल, सही उत्तर के होला त? गेस गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन डी मन्त्री परिषद। नेपालको कार्यकारिणी अधिकार संविधान र कानुन बमोजिम मन्त्री परिषदमा निहित रहने व्यवस्था गरिएको छ। ल, अर्को प्रश्नमा जाउँ। नेपालको संविधानमा सङ्घको अधिकार सूची कुन अनुसूचीमा उल्लेख गरिएको छ भनिएको छ। अप्सन ए अनुसूची 5, बी अनुसूची 6, सी रहेको छ अनुसूची 7, डी रहेको छ अनुसूची 8। ल, सही उत्तर गेस गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन ए अनुसूची 5। नेपालको संविधानको अनुसूची 5 मा सङ्घको एकल अधिकार सूचीको व्यवस्था गरिएको छ। साथीहरू, आजका लागि महत्त्वपूर्ण प्रश्नहरूको सङ्गालो यति नै। बाँकी प्रश्न र नयाँ सेट लिएर हामी अर्को भागमा छिट्टै आउनेछौँ। यो सामग्री तपाईलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा आफ्नो सुझाव दिन नबिर्सनुहोला। तपाईको फिडब्याक हाम्रा लागि महत्त्वपूर्ण छ। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।